2081 कार्तिक अन्तिमतिर काठमाडौँका एक व्यवसायीलाई व्हाट्सएपमा भारतीय नम्बरबाट फोन आयो। आपका डिटेल्स मेरे पास है, आप ये मत सोचना बच जाओगे, तिम्रो सबै विवरण मसँग छ, तिमी यो नसोच्नु कि बच्ने छौ। उनलाई त्यो नम्बरबाट धम्कीपूर्ण फोन आएको यो पहिलो पटक भने थिएन। बारम्बार उही नम्बरबाट फोन गरेर दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानलाई सहयोग गर्न भन्दै दबाव आइरहेको थियो। जब उनले आर्थिक परिस्थितिलाई देखाउँदै सहयोग गर्न आनाकानी गर्न थाले, त्यसपछि हिन्दीमा धम्की दिने व्यक्ति थप उग्र बन्न थाले। यस्तो परिस्थितिमा ती व्यवसायीले पछिल्लो पटक आएका फोनहरू रेकर्ड गर्न थालेका थिए। प्रसाईले जुन समुदायलाई लक्षित गरेर दुराशयपूर्ण अभिव्यक्ति दिँदै आएका थिए, त्यही समुदायका व्यवसायीलाई आर्थिक सहयोग मागेपछि संवाद असहज बनिरहेको थियो। फोनमा बोल्नेले सम्झाए, मैं थोड़ी उसको सहयोग करने के लिए बोल रहा हूँ, वो हिंदू का हित के लिए लड़ रहा है, आपको क्या दिक्कत है? मैले उसलाई सहयोग गर्न भनेको हुँ र ऊ हिन्दूको हितका लागि लडिरहेको छ, तिमीलाई सहयोग गर्न के समस्या? ती व्यक्ति बोल्दा बोल्दै व्यवसायीले रोक्छन्, हिन्दू समाज के लिए मैं भी लड्ता हूँ, हिन्दूको पक्षमा म पनि लड्छु। यो सुनेर फोनमा बोल्ने थप कड्किन्छन्, उससे तुरन्त माफी मागो, आपको 5 घण्टे का टाइम दिया है, तिमी उसँग तुरन्त माफी माग, तिमीलाई 5 घण्टाको समय दिएको छु। 5 घण्टाभित्र प्रसाईसँग माफी नमागे परिणाम ठिक नहुने भन्दै उनले अल्टिमेटम दिएका छन्। अगाडि फोनमा उनले बोलिरहँदा ती व्यवसायीले ह ह भनेको सुनिन्छ। यस्तो प्रतिक्रिया सुनेर ती व्यक्ति रिसाउँछन्। ह ह नहीं है, हम अच्छे तरीका से बात कर रहे हैं, हम किसी को गाली गलौज भी नहीं करते हैं, हम किसी को कुछ कह के किसी को डरा के बात नहीं करते, जो भी सिस्टम से आ जाते हैं वो हम लेते हैं, हम होइन, म राम्रोसँगले बोलिरहेको छु, हामी कसैलाई गाली गलौज गर्दैनौ, कसैलाई केही गरेर कसैलाई डर देखाएर कुरा गर्दैनौ, सिस्टमबाट जे आउँछ त्यही हामी लिन्छौ। व्यवसायी मधुरो सुनिन्छन्, वो कुछ भी बोल रहे हैं, ऊ जे पनि बोलिरहेको छ। प्रसाईले पटक पटक ती व्यवसायीको समुदायलाई लक्षित गरेर तस्कर भन्दै लखेट्नु पर्ने टिप्पणी गरिरहेका थिए। उसले बोलकर मेरेको मार्नेका धम्की दिया है, उसले बोलेर मलाई मार्ने धम्की दिएका छन्। व्यवसायी थप्छन्, ती व्यक्ति आपले भी दिया हेन, तिमीले पनि दिएका छौ नि भन्दै कुरा बदल्न खोज्छन्। व्यवसायी इन्कार गर्छन्, तर फोनमा बोल्ने व्यक्तिले फेरि उनलाई अल्टिमेटममा सम्झाउँछन्। तारन्तार फोन आएपछि व्यवसायीले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई संवादको अडियो सहित अनुसन्धानका लागि आग्रह गरेका छन्। प्रहरी अधिकृतहरूका अनुसार सामाजिक सञ्जालमा समसामयिक विषयमा टिप्पणी गरेर चर्चामा आएका पुण्य गौतम आक्रमणमा परेपछि यसरी भारतबाट फोन आउने क्रम बढेको देखिन्छ। प्रसाई विरुद्ध आक्रामक अभिव्यक्ति दिइरहेका गौतम 21 असोजमा काठमाडौँको गोकर्णेश्वर नगरपालिका 8 बेसी गाउँमा गम्भीर आक्रमणमा परेका थिए। अनुसन्धानबाट त्यसबेला यसमा प्रसाई समूहको संलग्नता त स्पष्ट भएन, तर सीआईबीका अनुसार यो आक्रमणपछि व्यवसायीलाई धम्की दिने क्रम अझ बढेको देखिएको छ। फोन गएका मध्ये 4 व्यवसायी र केही बैंकका कर्मचारी मात्र सीआईबीसम्म पुग्नुले पनि बाँकी केहीले प्रसाईलाई सहयोग गरेका हुन सक्ने अधिकृतहरूले बताएका छन्। सीआईबीका एसपी होविन्द्र बोगटीका अनुसार प्रसाईलाई चन्दा दिन भन्दै व्यवसायीलाई फोन आएको मामलामा अनुसन्धान चलिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फर्जी कागजातका आधारमा गम्भीर आरोप लगाएपछि उनी पक्राउ परेका थिए। 4 मक्सिरमा बोगटीकै नेतृत्वमा खटिएको टोलीले प्रसाईलाई भक्तपुर स्थित निवासबाट पक्राउ गरेर ल्याएको थियो।